नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सूर्यदर्शन सहकारी मुद्दामा सरकारी वकिलको जवाफी बहस सकियो। कास्की अदालतबाट आजै थुन्सेक आदेश आउने सम्भावना। अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवालबीच चर्काचर्की। आफ्नो असहमतिलाई बेवास्ता गरेको भन्दै सुवालले प्रश्न उठाएपछि भनाभन। अत्याधिक जाडोसँगै चिसो हावा चलेपछि तराई मधेसमा जनजीवन प्रभावित, विद्यालय बन्द, सडक यातायात समेत प्रभावित। नारायणी नदी किनारमा 15 दिने चितवन महोत्सव सुरु। चीन, बंगलादेश र पाकिस्तानका व्यवसायीको पनि सहभागिता।
र अन्तर मन्त्रालयहरूले।
अब खबरको सिलसिला प्रारम्भ गरौं सहकारी प्रकरणमा फैसला आउने सम्भावना सम्बन्धी प्रसंगबाट। पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने लगायत 7 जना विरुद्धको मुद्दामा सरकारी वकिलको जवाफी बहस सकिएको छ। कास्की जिल्ला अदालतले सरकारी वकिलको जवाफी बहस सकिएको र थुनछेक आदेशको तयारीमा रहेको जानकारी दिएको हो। आज जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफले र उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता गोविन्द गौलीले जवाफी बहस गरेका हुन्। थुनछेक बहसपछि लामिछाने लगायत सहकारी ठगीका आरोपितलाई पूर्वपक्षको लागि थुनामै राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश आउनेछ। लामिछानेको मुद्दामा फैसला सार्वजनिक गर्ने तयारीसँगै कास्की जिल्ला अदालतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। भीडभाड गर्न पनि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले सम्भावित जोखिमलाई टार्न अदालत क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको हो। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 6 गतेदेखि सहकारी ठगी मुद्दाका रवि सहित 7 जना प्रतिवादीहरूको थुनछेक बहस सुरु भएको हो। सहकारी ठगीका आरोपित लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ विरुद्ध थुनछेक बहस भएको हो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 44 जनालाई सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै जोशी, पछाई, गुरुङ र खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेलले आत्मसमर्पण गरेका छन्। पोखरेलले आज जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित भएका हुन्। पोखरेलको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल एमाले मोरङ जिल्ला सदस्य हुन्। प्रहरी नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनले एमबीबीएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्ण सबरन गाउँपालिका 5 बगधुवा बस्ने 57 वर्षीय बौआलाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएको आरोप छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश पनि दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि सभापति पोखरेलले आफ्ना स्वकीय सचिव अनिललाई जिम्मेवारीबाट हटाएका थिए। सभापति कोइरालाकी पत्नी अञ्जला कोइरालामाथि पनि सहकारी ठगीको आरोप छ। गत 27 मङ्सिरमा मुद्दा दर्ता भएपछि फरार रहेकी उनी बुधबार अदालतमा हाजिर भएकी थिइन्। बुधबार नै उनी अदालतको आदेशपछि 10 लाख धरौटी बुझाएर छुटेकी थिइन्।
नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधान गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा देखिएका समस्या लामो समयदेखि समाधान हुन नसकेको भन्दै ती समस्याको अध्ययन गर्न उपसमिति गठन गरिएको हो। उपसमितिमा खनाल सहित छिरिङ लामु लामा, योगेश गौचन थकाली र सुनिता बराल रहेका छन्। उपसमितिलाई समस्या र समाधानका उपाय सहित विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्न एक महिनाको समय तोकिएको छ।
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौचन थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर एक महिनाको दिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सहमति समितिमा भएको छ। समितिले नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्न र राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन पनि दिएको छ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासको लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी गराउन निर्देशन दिएको छ। त्यस्तै समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको नियमित सञ्चालनको लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। यसैबीच अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल बीच चर्काचर्की परेको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। सो क्रममा दुवैबीच भनाभन भएको हो।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति राख्नु।
त तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्। तपाईँ यो सत्ता
सांसद सुवालले आफ्नो असहमति राख्दा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गर्ने भन्दै सुवाललाई हप्काएका हुन्। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्न नहुने भनेपछि दुवैबीच चर्काचर्की परेको थियो। नेपाल वायुसेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालकका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थिति नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाएका हुन्। यसअघि पनि माओवादी सांसद सुदन किराँती, सांसद सुवाल लगायतसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा कमिसन खाना पाइन्छ भनेर नचल्ने ठाउँमा पनि विमानस्थल निर्माण भइरहेको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेकामा कमिसन खानु रहेको बताए।
निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको? पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो?
अध्यक्ष नेपालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणको लागि निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने बताए। उनले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख गरे। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल वायुसेवा निगमलाई सुधार नगरी विश्राम नलिने बताए।
हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ।
र यसको कसरी अब जाने?
पाण्डेले नेपाल वायुसेवा सुधार्न समिति, सांसद, सरकार सबैले संकल्प लिन र समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताए। उनले क्यान र नेपाल वायुसेवा बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि बताए। नेपाल वायुसेवा निगम र नेपाल वायुसेवा सेवा प्रदायक संस्था भएकाले एक अर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको मन्त्री पाण्डेको भनाइ छ। मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिले नघट्ने दावी समेत गरे। वायुसेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने उनको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने बताएकी छिन्। काठमाडौँमा आज शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको साक्षात्कारमा उनले सबै विश्वविद्यालयहरू सुधार्न गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताएकी हुन्। विश्वविद्यालयका पदाधिकारीहरू राजनैतिक विचारसँग आबद्ध भएकोले नेतृत्वदायी भूमिका खेल्न नसकेको मन्त्री भट्टराईको भनाइ छ।
आज भएको जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सबैभन्दा पहिलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्छ। पदाधिकारीहरू तपाईहरुले जतिसुकै भने पनि विभिन्न विचारमा उहाँहरू आबद्ध हुनुहुन्छ। जहिले सुकै नियुक्त हुनुहोस्, कहिले अलि बढी बाहिर हल्ला होला, कहिले अलि हल्ला नहोला, त्यति मात्रै हो।
मन्त्री भट्टराईले विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने पनि स्पष्ट पारिन्। उनले राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएको कारण राजनैतिक हिसाबले नजोडिए पदीय जिम्मेवारी सम्हाल्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूको बुझाइरहेको उल्लेख गरिन्। विश्वविद्यालयको सुधारको लागि सबैको सहयोग र सहकार्यको आवश्यकता रहेको मन्त्री भट्टराईको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनमा देखिएको भनिएको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको जनाएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर यसबारे विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएका भ्रामक प्रचारप्रति ध्यानाकर्षण भएको जनाउँदै त्यस्ता हल्लाको पछि नलाग्न आग्रह पनि गरेको छ। जाडो महिनामा श्वास प्रश्वासजन्य संक्रमणको दर बढ्नु स्वाभाविक भएको र मानव मेटान्युमो भाइरस नयाँ भाइरस नभएको मन्त्रालयको भनाइ छ। यो नेपालमा विगतमा पनि देखिएको साधारण रुगा खोकी उत्पन्न गराउने भाइरस भएको र जसको परीक्षण, निगरानी र प्रतिकार्यको लागि आवश्यक क्षमता र तयारी नेपालले गरिसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको र यसको संक्रमण सामान्यतः कमजोर प्रतिरक्षा क्षमता भएका व्यक्तिहरू, साना बालबालिका र वृद्ध व्यक्तिहरूमा मात्रै हुने सम्भावना रहेको जानकारी समेत गराएको छ। तथापि अस्पताल र प्रयोगशालाद्वारा निगरानी तथा सजगता बढाइएको मन्त्रालयले जनाएको छ। HMPV, एमपक्स लगायत संक्रामक रोगहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नु उचित हुने भएकोले मास्क लगाउने, भिडभाडमा नजाने लगायत व्यक्तिगत सुरक्षाका उपाय अपनाउन मन्त्रालयले सबैमा अनुरोध गरेको छ। सप्तरीमा अत्याधिक जाडोसँगै चिसो हावा चलेपछि जनजीवन प्रभावित बनेको छ। अघिल्ला दिनहरूको तुलनामा मंगलबारदेखि चिसो हावा चल्न थालेपछि जाडो अत्याधिक बढेको हो। जाडो बढेसँगै स्थानीयले चोकचोकमा आगो बालेर ताप्न थालेका छन्।
दुई दिनदेखि चलिरहेको हावाका कारण सप्तरी जिल्लामा अत्याधिक चिसो बढेको छ। चिसोबाट बच्नका लागि स्थानीयहरू विभिन्न आयामहरू प्रयोग गरिरहेको अवस्था छ।
मान्छे ठन्डामा कतो कतो लकडी सब गिराएको छ, क्या गर्छ? हातले सब काम गर्छ।
जकरा नहि छै कपड़ा लत्ता से की कहै छै, स्थानीय सरकारके द्वारा कुछ सहयोग मिलना चाही वार्ड वार्डमे, सएह ने चाही जनताके। तऽ ठंडा छै हो, नेता सबके कहना छियै ब्लैंकेट गरीब आरूके अन्नदाना पहुँचाबैके लागि।
अहिले चिसो बढिया छ यो 2 दिनदेखि। अब यहाँको स्थानीय सरकारहरूलाई यो दाउरा उपलब्ध गराइदिनु पर्यो र यहाँ न्यानो कपडा गरिब जनता दलित विपन्नलाई अलि जाडोको त्यो कम्बलहरू बाँडिदिनु पर्यो, त्यही हामीहरू अपेक्षा राख्छौँ।
चिसो त वास्तवमा बढी नै राखेको छ। अब दिन प्रतिदिन बढ्दै गइरहेछ। अब के गर्नु पर्यो, राज्यले पनि हेर्नु पर्यो।
विद्यालयहरू बन्द भइरहेको अवस्था छ भने सप्तरीका जनजीवन प्रभावित अवस्था छ। यस सन्दर्भमा स्थानीय सरकार र प्रदेश लगायत सङ्घ सरकारले ध्यान जान आवश्यक छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
नागरिकलाई शीतलहरको प्रभावबाट बचाउन बुटवल उपमहानगरपालिकाले दाउरा वितरण अभियान सुरु गरेको छ। अत्याधिक चिसो बढेसँगै बुधबार बुटवल उपमहानगरपालिका वडा नम्बर 1 ले चोक चोकमा दाउरा वितरण गर्न सुरु गरेको हो। आर्थिक रूपमा विपन्न जनतालाई चिसोबाट बचाउन राहत स्वरूप दाउरा वितरण गरिएको जनप्रतिनिधिले बताएका छन्।
चिसोको अवस्थामा, यो शीतलहरको अवस्थामा बुटोल नगरपालिकाको अनुरोधमा वन समितिको साथीहरूले सहयोग गरेर अहिले चोक चोकमा हामीहरूले चाहिँ यो दाउराहरूको वितरण गरिरहेका छौँ र गरिब दुखी जनताहरूलाई त्यसको राहत मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ र आज पनि बाँटियो र भोलि पनि बाँड्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
यसबाट विपन्न नागरिकलाई राहत मिल्ने विश्वास लिएको छ। केही दिन यता तराईका विभिन्न जिल्लामा अत्याधिक चिसो बढेको छ। बुटवल लगायतका स्थानमा शीतलहरले आम नागरिकको जनजीवन प्रभावित बनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सूर्य दर्शन सहकारी मुद्दामा सरकारी वकिलको जवाफी बहस सकियो। कास्की अदालतबाट आजै थुन्सेक आदेश आउने सम्भावना। अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवारबीच चर्काचर्की। आफ्नो असहमतिलाई व्यवस्था गरेको भन्दै सुवारले प्रश्न उठाएपछि भनाभन। अत्याधिक जाडोसँगै चिसो हावा चलेपछि तराई मधेसमा जनजीवन प्रभावित, विद्यालय बन्द, सडक यातायात समेत प्रभावित। नारायणी नदी किनारमा 15 दिने चितवन महोत्सव सुरु। चीन, बङ्गलादेश र पाकिस्तानका व्यवसायीको पनि सहभागिता।
र अन्तर मन्त्रालयहरूले
दर्शकवृन्द, 15औं चितवन महोत्सव 2081 आजबाट सुरु भएको छ। अब लागौं सोही महोत्सवको प्रत्यक्ष प्रसारणको लागि नारायणगढको नारायणी नदी किनारातर्फ।
वास्तवमा हाम्रो प्रमुख अतिथिले धेरै कुरा राखेर गइसक्नु भएको छ। यो उद्योग वाणिज्य सङ्घ चितवनले प्रत्येक दुई दुई वर्षमा यो चितवन महोत्सवको आयोजना गरेको छ। यतिखेर देश आर्थिक रूपमा अलिकति कमजोर भएको छ र यो अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त सहयोगी भूमिका रहन्छ भन्ने प्रयासले उद्योग वाणिज्य सङ्घले जुन कोसिस गरेको छ, यसको भव्य सफलताको पार्टीको तर्फबाट र मेरो तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा हामी समस्यामै छौँ, देश समस्यामै छ। देशमा बहुदल आएपछि देशलाई थितिमा बसाल्न पाएको छैन, यो कुरामा कुनै विवाद छैन। बहुदल आएको निश्चित समय पछाडि अथवा केही समय पछाडि नै देशमा एउटा अशान्तिको सुरुवात भएको हामी सबैलाई थाहा छ। त्यो 10 वर्षमा खासै मुलुकले प्रगति हासिल गर्न सकेन र त्यसपछि पनि हामीले संविधान बनाउने भनेर जुन कोसिस गर्यौँ त्यो कोसिसका बावजुद 10 वर्ष त हाम्रो त्यतिकै गयो नयाँ संविधान बनाउनको लागि। 72 सालमा संविधान आइसकेपछि संविधान कार्यान्वयनमै समस्या रह्यो र सरकार परिवर्तन अर्को त्यो देशको समस्या हो। यसमा थोरै धेरै हामी सबै दोषी होलाौँ, तर यो मुलुक थिति बसाल्न र थितिमा लैजान यही दलहरूले गर्नेछन् र यो सम्भावना पनि छ। हामीले केही चेती पनि सकेका छौँ, हामीले केही सबक पनि सिकिसकेका छौँ। यो र यो देशलाई थिति बसालेर यो मुलुकको यावत क्षेत्रमा रहेको समस्या, यो कृषिको क्षेत्रमा, यो उत्पादनको क्षेत्रमा, यो उद्योगको क्षेत्रमा र यो चाहिँ विभिन्न क्षेत्रको समृद्धिको क्षेत्रमा जुन समस्या यो मुलुकमा छ त्यो समस्यालाई हामीले नै समाधान गरेर यो मुलुकको समृद्धि हामीले नै पहिल्याउनु पर्नेछ। यो मुलुकलाई समृद्ध मुलुक हामीले नै बनाउनु पर्नेछ। त्यसका नाममा यहाँ कुनै अधिनायकवादी शक्ति अथवा कुनै तानाशाही शक्तिको चाहिँ प्रवेश यो मुलुकमा सम्भव देखेका छैन। त्यसले गर्दाखेरि लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुकबाट नै यो मुलुकको समृद्धि हासिल गर्नुपर्नेछ। यस कारणले विभिन्न क्षेत्रबाट मुलुकको राजनीतिलाई तरल बनाउने जुन कोसिस भइरहेको छ, जुन प्रयत्न भइरहेको छ, वास्तवमा यो तरलताबाट मुलुकलाई निकाल्नुपर्ने दायित्व अहिलेको यो देशको चाहिँ प्रमुख राजनीतिक दलहरूको चाहिँ कर्तव्य छ। त्यस कारणले त्यो दिशातिर मुलुक अगाडि बढिरहेको छ। र अघि मन्त्रीज्यूले भन्नुभयो, धेरै अप्ठ्याराका बावजुद हामीले यो मुलुकलाई अथवा चाहिँ यो मुलुकलाई अगाडि बढाउनका लागि, आर्थिक गतिविधि चलाउनका लागि, उत्पादकत्व बढाउनका लागि, उत्पादनका सबै क्षेत्रलाई अगाडि बढाउनका लागि यो मुलुकले कोसिस गर्दैछ भनिरहनु भएको छ। र हामी त्यो कुराको त अपेक्षा पनि गरेका छौँ र सरकारबाट त्यो कुराको अगाडि जान्छ। त्यसले गर्दाखेरि म धेरै लामो कुरा गर्न चाहन्न। यो उद्योग वाणिज्य सङ्घले दुईटा कुरा गरोस्। एउटा कुरो, जो जनताले उत्पादन गरेका चिजहरू अहिले पनि बजारमा बिक्री हुन सकेका छैनन्, त्यो वस्तुहरू जनताले फाल्न, जनताले उत्पादन गरेका वस्तु, किसानले उत्पादन गरेका वस्तु, त्यो दुध होस्, त्यो तरकारी होस् अथवा कुनै पनि उत्पादन होस्, त्यो फाल्न परिरहेको छ। त्यसको चाहिँ कुनै ठाउँमा अभाव छ भने कुनै ठाउँमा चाहिँ फाल्न परिरहेको स्थितिमा त्यसलाई ट्रान्सपोर्टेसनको व्यवस्था यो उद्योग वाणिज्य सङ्घले गर्ने, त्यसका लागि स्थानीय निकायहरूलाई पहल कदमी दिलाउने र स्थानीय निकाय र उद्योग वाणिज्य सङ्घको पहल कदमीमा त्यस्ता वस्तुहरू किसानबाट किनेर त्यो क्षेत्रमा पुर्याउने कामको पहल कदमी यसले गरोस्, ताकि त्यसले पनि अलिकति आर्थिक चाहिँ एउटा चाहिँ उपार्जनमा, आर्थिक चलायमानमा त्यसले केही मद्दत गर्छ। त्यो कुरा छ। अर्को कुरा, नीति निर्माणको क्षेत्रमा केही समस्याहरू छन्, नीति निर्माणको क्षेत्रमा केही असजिलाहरू छन्, त्यसको फाइन्डिङ गरोस् र त्यो नीति निर्माणको तहमा रहने राज्यका निकायहरूलाई यी क्षेत्रमा भएका समस्या समाधानको निमित्त पहल कदमी गरियोस् भनेर त्यो खालको चाहिँ एउटा सुझाव सङ्कलन गर्ने कार्य पनि उद्योग वाणिज्य सङ्घले गरोस्। अहिले यो जुन व्यवस्थापन भएको छ, जुन यो आर्थिक रूपमा चाहिँ किसानका, उद्योगीका, व्यवसायका विभिन्न उत्पादनहरूलाई यो महोत्सवमा राखेर स्टल मार्फत प्रदर्शन गर्ने र यो आर्थिक रूपमा चाहिँ अलिकति चलायमान बनाउने जुन कोसिस गरेको छ, यो सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। थोरै अलिकति कुरा राख्नुपर्ने गरी यहाँ राजसभाका अध्यक्षज्यूले यहाँ राखिसक्नु भएको छ। म यो राजनीतिक कुरा गर्न चाहन्नथेँ, तर उहाँले घुस दिनुपर्ने कुरा र चाहिँ सरकारहरू, प्रधानमन्त्रीहरू खुलेआम घुस खान्छन् भन्ने कुरा गर्नुभयो। म उहाँलाई अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। हिजो त्यो मिनबहादुर भन्ने भाटभटेका साउले एमालेलाई जग्गा दिइरहँदाखेरि त्यसले प्रभावित पार्छ, उसको मुद्दा सरकारमा छ, उसको मुद्दा सरकारले हेरिरहेको छ, अदालतमा छ र प्रधानमन्त्रीले त्यो लिइसकेपछि त्यो मुद्दा प्रभावित गर्ने कोसिस र त्यसका लागि घुस हो भन्ने उहाँहरू आज हिजो मात्रै अदालतले फैसला गरेको छ। यो नेकपा एमाले त्यो चाहिँ दान लिइरहँदाखेरि अदालतलाई प्रभावित बनाएर मिनबहादुरको मुद्दा सफाइ पाए त उनले सफाइ पाए त उनले यस्ता गैर जिम्मेवार तर्क, यस्ता गैर जिम्मेवार कुरा कुनै पनि सार्वजनिक मञ्चबाट राख्न हुँदैन। यो देशको राजनीतिक दलहरू चाहे रासोपा, चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे एमाले, चाहिँ व्यापारीहरूबाट, आफ्ना शुभचिन्तकहरूबाट, आफ्ना चाहिँ नजिकका मान्छेहरूबाट चाहिँ कहिलेकाहीँ चन्दा लिने, कहिलेकाहीँ उनीहरूले दिएका दानहरू लिने र चाहिँ पार्टी कार्यालयहरू बनाउने यो हाम्रो परम्परा छ। यो कुरा काङ्ग्रेसले पनि स्वीकार गरेको छ। त्यही मिनबहादुरले सार्वजनिक मिडियामा भन्नुभएको छ, मैले काङ्ग्रेसको भवन बनाउन पनि पैसा दिएको थिएँ, मैले माओवादीले माग्छ भने र माओवादीको भवन बनाउन पनि म लगानी गर्न सक्छु र काङ्ग्रेस एमालेलाई मैले मेरो खुसीले कुनै घुस होइन, कुनै सरकारलाई प्रभावित बनाउन होइन, म पहिला एमाले नै थिएँ, म विद्यार्थी कालमा अन्डा सेवीमा काम गर्थेँ र चाहिँ म अहिले पनि एमालेको नजिक छु र चाहिँ म सरकारको लागि चाहिँ म केही सहयोग गर्छु भनेर चाहिँ उहाँले सहयोग गरेको कुरा हो। त्यो कुरा लिने नलिने एमाले निर्णय गर्ने कुरा हो। त्यहाँ यसमा अरूले घुस खाएको र घुस मागेको भन्ने कुरा यो गलत हो। यो चाहिँ तपाईँको चाहिँ त्यो खण्डित भइसकेको छ र उसको चाहिँ मुद्दामा हिजो चाहिँ मिनबहादुर दोषी ठहर भइसकेको छ। त्यसले गर्दाखेरि यो कुनै पनि स्वच्छ तरिकाले दिएको र चाहिँ स्वच्छ तरिकाले लिएको र चाहिँ पारदर्शी ढङ्गले दिएको, टेबुलमा लिने, ठगेर लिने, जनतालाई झुक्क्याएर लिने, मकै बेचेको पैसा लिने अथवा चाहिँ तपाईँको चाहिँ कुनै त्यो गैर कानुनी ढङ्गले जनताका पैसा जुन लुट्ने कुरा छ त्यो चाहिँ राइट र चाहिँ सिधा सिधा जनताले थाहा पाउने गरी 2 करोड 80 लाख जनताले बुझ्ने गरी र उहाँहरूलाई भनेर सोधेर चाहिँ तपाईँको एउटा व्यापारीले दिने र अर्को पार्टीले लिने कुरा गैर कानुनी हुन्छ, गैर कानुनी हुन्छ। त्यो चाहिँ त्यो घुस हुन्छ, त्यो अपारदर्शी हुन्छ र त्यो मुलुकको बेइज्जतमा हुन्छ, हुँदैन। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सबैले त्यसै गरी पारदर्शी ढङ्गले लिउन्। तलबाट ठगेर लुटेर लिने काम चाहिँ जनताले त्यसलाई निगरानी राख्नुपर्छ, त्यसलाई तपाईँ खबरदारी भन्नुपर्छ। तर कुनै पनि जनताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि व्यवसायीले, कुनै पनि हुने मान्छेले तपाईँको अर्को नहुनेलाई अथवा चाहिँ समस्या परेकोलाई दान दिन्छ भने त्यसमा कसैले टाउको दुखाउनु पर्ने छैन। त्यस कारणले यही नै कुराहरू यहाँहरूको बिचमा राख्दै यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको चितवन महोत्सव भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद कमलराज पाठकज्यू। शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस चितवनका सभापति आदरणीय श्री राजेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो उद्योग वाणिज्य सङ्घ चितवनको एउटा ऐतिहासिक 15औं चितवन महोत्सवको संस्करणको कार्यक्रमका समुद्घाटन कार्यक्रमका सभापति, यस संस्थाका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाकी प्रमुख एवं अन्य जनप्रतिनिधिज्यूहरू, संविधान सभाका सदस्यज्यू, बागमती प्रदेशका माननीय मन्त्री एवं माननीय सदस्यज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, उद्योग वाणिज्य सङ्घ यो चितवनसँग जोडिनुभएका आदरणीय सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू लगायत छिमेकी अन्य उद्योग वाणिज्य सङ्घबाट आउनुभएका प्रतिनिधिज्यूहरू, अन्य प्रतिनिधिका साथसाथै चितवनको राजनीतिक यात्रामा अत्यन्तै लामो समय आफूलाई निरन्तर योगदानमा पुर्याउनु भएर करिब 84 गरिसकेपछि पनि चितवनको राजनीतिमा एउटा छुट्टै पहिचान बनाउन सफल रहनुभएका आदरणीय मेरा अग्रज अभिभावक कृष्णलाल सापकोटाज्यू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट हार्दिक आभार एवं जय नेपालले स्वागत गर्न चाहन्छु। यो 15औं संस्करणमा आएको उद्योग वाणिज्य सङ्घ चितवनको यो हाम्रो महोत्सव छ जुन गतिबाट अगाडि बढिरहेको छ। 21औं शताब्दीलाई यसलाई 15औं संस्करणमा आउँदै गर्दा त्यही अनुसार यसलाई सुधार गरेर लिएर जाने र आधुनिक ढङ्गबाट अगाडि बढाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग यसलाई जोड्ने जुन प्रयत्न गर्नुभएको छ, यसप्रति आयोजकप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घ एउटा छुट्टै इतिहास छ। सम्भवतः 2016 सालमा यो संस्थाको स्थापना भएको र आज यो 65 वर्षमा अगाडि बढिरहेको छ। यसले चितवन र छिमेकी जिल्लाहरूमा र नेपालमै पनि उद्योग र वाणिज्यको क्षेत्रमा र निजी क्षेत्रबाट जनताका पक्षमा जोड्नका निमित्त यो संस्थाले जुन मेहनत गर्नुभएको छ, यसलाई हामीले अत्यन्त नजिकबाट हेरिरहेका छौँ। यसको मेहनत र प्रयासलाई कुनै राज्यको साथ सहयोग बिना नै जुन निजी क्षेत्रबाट व्यक्तिगत साथीहरूले सामूहिक रूपमा सङ्गठनबाट जुन गरिरहनु भएको छ, त्यसप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको अर्थ कुनै पनि एउटा ठाउँमा उत्पादन गरिएको वस्तु विश्व बजारमा हामी जहाँ पनि लगेर बिक्री गर्न सक्छौँ, तथापि पनि देशको एउटा आफ्नो मान्यता हुने गर्दछ, आफ्ना गौरवका वस्तुहरू हुने गर्दछन्। त्यो स्थानीय सरकारको पनि हुनसक्छ, त्यो प्रदेश सरकारको पनि हुनसक्छ र त्यो केन्द्रीय सरकारको पनि हुनसक्छ। त्यस्ता वस्तुहरूलाई उत्पादकहरूबाट उपभोक्तासम्म आउँदै गर्दाको अवस्थामा त्यसको मूल्य संयन्त्र तयार गरेर त्यसलाई हामीहरूले जुन ढङ्गबाट अगाडि बढाउनका लागि नयाँ र आधुनिक प्रक्रिया बनाउन सक्छौँ, त्यसले हामीलाई निश्चित गन्तव्यमा पुर्याउन सक्छ भन्ने मलाई विश्वास लागेको छ। स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर विदेशी उत्पादनमा रहेका वस्तुहरूबाट जनताका बीचमा सेवा पुर्याउने एउटा पृथक संस्थाप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महोत्सवमा जुटिरहेका छौँ। हाम्रा बीचमा धेरै कुराहरू होलान्, राजनीतिक रूपमा हामी फरक विचारधाराबाट प्रेरित पनि होला, तथापि पनि आज राजनीतिक बहस गर्ने, राजनीतिक छेडछाड गर्ने खालको ठाउँ जस्तो हो जस्तो मलाई लाग्दैन। तसर्थ यसलाई हामीले फरक ढङ्गबाट लैजान जरुरी छ। आजको आर्थिक समृद्धिको निमित्त जुन अभिगति बनिरहेको छ, जुन अवस्था बनिरहेको छ, यो अवस्था किन बन्यो, यो अवस्था मेरो कारणले मात्रै बन्यो या अर्को कारणले मात्रै बन्यो भनेर एकले अर्कालाई दोषारोपण गर्ने कुरा भन्दा पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको जिम्मेवार ठाउँमा रहने व्यक्तिहरूको संयोजनबाट अन्य सबै सङ्घ संस्था र व्यक्तिहरूको साथ लिएर मात्रै यस्ता किसिमका समस्याहरूलाई समाधान गर्न सक्छौँ। त्यसले गर्दा नै केन्द्रदेखि स्थानीय सरकारसँग छुट्टै स्वायत्त किसिमको अधिकार प्रत्यायोजन गरेको छ, जुन अधिकारको आधारमा तपाईँले वस्तु विशेष र ठाउँ विशेषका निमित्त आफ्ना नीति र कार्यक्रमहरू बनाउन सक्नुहुन्छ। ती नीति र कार्यक्रमहरूबाट तपाईँ या तपाईँको पार्टीलाई भन्दा पनि तपाईँसँग जोडिएको भूगोल र तपाईँसँग जोडिएका भूगोलभित्रका जनताहरूलाई प्रत्यक्ष लाभान्वित पुर्याउन सक्ने नीति हामीले बनाउन सक्छौँ। त्यसको निमित्त उद्योग वाणिज्य सङ्घ हाम्रो बीचको एउटा मेरुदण्डको रूपमा स्थापित हुन सक्छ भन्ने विश्वास मैले लिएको छु। मलाई लाग्छ हामीले देखेका छौँ कुनै पनि देशमा राज्य सरकार सञ्चालन गर्ने र द्वन्द्वरत पक्षको बीचबाट हुने गरेका, त्यहाँ विद्रोही पक्षका बीचबाट हुनेका द्वन्द्वरतको अवस्थाबाट अर्थतन्त्रमा एउटा समस्या सिर्जना हुने गर्दछ, अर्को अर्थतन्त्रमा अर्को समस्या सिर्जना हुने गर्दछ। जुन अर्थतन्त्रबाट आफ्नो आम्दानी भन्दा हामीले जब चालु खर्चलाई त्योभन्दा बेसी गर्न थाल्छौँ, आफ्नो राजस्व आम्दानी भन्दा हामीले हाम्रो चालु खर्चलाई बढी खर्च गर्न खर्चौँ, यदि हामीले गरिएका विकास खर्चहरू हामीले जनताका प्रत्यक्ष सरकार राख्ने भन्दा गलत ठाउँमा खर्च गर्छौँ, जसले गर्दा हाम्रो ठुलो डिफिसिट आउने गर्दछ। अथवा राज्यका गौरवका योजनाहरूलाई हामीले निश्चित समय सीमा दिएर तोक्ने गर्दछौँ, 5-10 वर्षका लागि तोक्छौँ, तर त्यो योजना सम्पन्न गर्नका लागि 20-25 वर्ष लगाउँछौँ र त्यो योजनाले प्रत्यक्ष रूपमा जनताका बीचमा त्यसले राहत पुर्याउन सक्दैन, जसले गर्दा राज्य एउटा इकोनोमिक डिफिसिटमा फस्छ। त्यो इकोनोमिक डिफिसिटमा फसेको कारणले गर्दा नै आज नेपाल 25 खरबको डिफिसिटमा हामी फसेका छौँ, जसले गर्दा हामीले उत्पादन गरिएका वस्तुहरू बजारमा जान सकिरहेका छैनन्। जसको कारणले गर्दा आज हामीहरू जुन तहबाट हामीले वस्तुहरू आयात गरिरहेका छौँ त्यसको मात्रामा न्यून मात्र निर्यात गरेको कारणले गर्दा आज हामी प्रत्येक पटक हामी घाटामा चलिरहेका छौँ। यो घाटाको परिस्थितिलाई परिपूर्ति गर्नका निमित्त एउटा सङ्क्रमणकालीन अवस्था छ। आज बिहान मात्रै तपाईँले समाचारमा सुन्नुभयो होला, नेपाल सरकारका पूर्व अर्थ सचिव आदरणीय रामेश्वर खनालको प्रतिवेदन नेपाल सरकारलाई बुझाउनु भएको छ। यो सङ्गीन परिस्थितिका बीचबाट इकोनोमीलाई कसरी बाहिर निकाल्न सकिन्छ, यो अर्थतन्त्रलाई कसरी बाहिर निकाल्न सकिन्छ र तपाईँ हाम्रो गोजीको पैसालाई बजारमा ल्याउने र बजारको क्रय शक्तिलाई बढाएर मानिसहरूले आफूलाई जुन ठाउँमा जुन व्यवसाय गर्नुभएको छ त्यो व्यवसायबाट सन्तुष्टि प्राप्त गर्न सक्ने परिस्थिति कसरी बन्न सक्छ भन्ने एउटा मापदण्ड सहितको प्रतिवेदन आएको छ। म त्यो प्रतिवेदनलाई मैले पूर्ण पढिसके पछाडि सब तपाईँहरूको बिचमा छलफल गरौँला, तर जुन नेपाल सरकारले जुन प्रारम्भ गरेको छ आफैमा सराहनीय छ। यसरी आज हामीहरूले 21औं शताब्दीको बजारलाई हामीहरूले जनमुखी बनाएर अगाडि बढ्ने, राज्य सरकार जहिले सुके पनि राजनीतिक पार्टी राज्य सरकार जनताको पक्षमा रहने र कुनै पनि राष्ट्रिय इस्युहरूमा एक ठाउँमा उभिएर एउटा सामूहिक सोच निर्माण गर्न सक्ने र जनताले आफूलाई गलत भनेका विषयवस्तुहरूलाई, जनताले मन नपराएका विषयवस्तुहरूलाई राजनीतिक पार्टीहरूले र सरकार सञ्चालकहरूले बिस्तारै छोड्दै जाने, त्यसलाई डिलिट गर्दै जाने परिस्थिति हामीले निर्माण गर्यौँ भने मात्रै हामीले एउटा समुन्नत समाज निर्माण गर्न सक्छौँ। हाम्रा पुर्खाहरू, हाम्रा शहीदहरूले र हाम्रा पुर्खाहरूले जुन गतिका निमित्त, जुन उद्देश्य प्राप्तिका निमित्त लड्नुभयो, त्यो तल्लो स्तरमा रहेको मानिसको जीवन स्तरभन्दा अत्यन्त तल्लो अवस्थामा रहेको, पर क्यापिटल इन्कम $1 भन्दा $1 भन्दा तल प्रति व्यक्ति आम्दानीको अवस्थामा रहेको एउटा निरपेक्ष गरिबीको रेखामा रहेका जनताहरूलाई हामीहरूले कसरी राज्य शक्तिको स्रोतसँग जोड्न सक्छौँ, तब मात्रै लोकतन्त्रको सुन्दर पक्ष अगाडि बढ्न सक्छ। तसर्थ हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार बनौँ। जनताले उठाएका विकृत विषयवस्तुहरूलाई हामीले बिस्तारै आफूबाट हटाउनको सुरुवात गरौँ। सबै स्वायत्त सरकारहरूले जनताको पक्षमा काम गर्ने वातावरण बनाऊ। निजी क्षेत्रलाई एउटा सहयोगी संस्थाको रूपमा हातमा लिएर हामीहरूले पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा अर्थतन्त्रलाई अगाडि बढाउनको निमित्त, हाम्रो गाउँ सहरलाई सुन्दर बनाउनको निमित्त अगाडि बढौँ। यही अभियानका साथ यो महोत्सव सफल बन्नेछ भन्ने विश्वासका साथ जुन अवसर प्रदान गर्नुभयो आयोजकप्रति म विशेष आभार व्यक्त गर्दै मेरा कुरा अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद राजेश्वर खनालज्यू। फेरि पनि शुभकामना मन्तव्य राखिदिनु उपस्थित विशिष्ट अतिथि मान्य प्रदेश सभा सदस्यज्यू र ज्यूहरू र बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश सरकारका माननीय वन तथा वातावरण मन्त्री विशिष्ट अतिथि कृष्ण प्रसाद सिलवालजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस चितवन महोत्सव 2081 का उद्घाटन सत्रका श्रद्धेय अध्यक्ष सुमन श्रेष्ठज्यू, प्रमुख अतिथि हाम्रो बीचबाट भर्खरै जानुभयो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, विशिष्ट अतिथि महानगरपालिका भरतपुरका मेयर रेणु दाहालज्यू, माननीय संविधान सभाका सदस्य कृष्णभक्त पोखरेलज्यू, प्रदेश सभाका आदरणीय मान्यज्यूहरू, मेरो आदरणीय दाजु कृष्णलाल सापकोटाज्यू, राजनीतिक पार्टीका श्रद्धेय नेता, सबै दलका श्रद्धेय नेताहरू, मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्व, यस उद्घाटन सत्रका उद्योग वाणिज्य सङ्घका सचिवालय सदस्यज्यूहरू, उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। थुप्रै कुराहरू मित्रहरूले भनिसक्नु भएको छ, मैले त्यति धेरै भन्नु त आवश्यक छैन, तथापि शुभकामनाका शब्द राख्न यहाँहरूले भन्नुभयो। मैले सर्वप्रथम त यो 15औं महोत्सव सफलतापूर्वक सम्पन्न होस्, गोजीमा भएका पैसाहरू बजारमा आओस् र बजारले त्यसको चलायमान गतिमा अघि बढोस्, मेरो शुभकामना छ। थुप्रै कुरा हाम्रो उद्योग मन्त्रीले सरकारका नीतिका कुरा, व्यवहारका कुरा र अब हामीले के गर्ने, हाम्रो लक्ष्य के हुने भन्ने कुरा यहाँहरूको बिचमा प्रश्न राखेर जानुभयो। यो चितवन जिल्ला पूर्वमा राप्ती नदीले बेठित, यता उत्तरतर्फ नारायणी नदीले बेठित यो पवित्र भूमि, यो नारायणी तीरमा आज हामी एउटा उत्सव महोत्सवको रूपमा भेला भएका छौँ। यसले साँच्चै चितवनमा एउटा नयाँ सन्देश दिनु जरुरी छ। हामीले यो महोत्सवहरू गरिरहँदाखेरि हाम्रो चितवनको आफ्नो उत्पादन के हो त? साँच्चै हामी बिचको मान्छे बनेर एउटाले बनाइदिएको उत्पादन अनि ल्याएर स्टलमा राख्ने अनि अर्कोले किन्छ, यही मात्रै हो कि साँच्चै हाम्रो यहाँ स्थानीयको जीवनस्तर उठ्नको लागि हामीले चितवनको आर्थिक उन्नति गर्नको लागि हाम्रा उत्पादनको पहिचानका विषयहरू छन् कि छैनन्? उद्योग व्यवसायी मित्रहरू, हजुरहरूले सोच्न जरुरी छ। तीन तहका सरकारहरू आफ्नो आफ्नो अधिकार अनुसार अगाडि बढेको छ। हाम्रो सङ्घीयता आइसकेपछि सङ्घका निश्चित अधिकारहरू अवश्य छ। प्रदेश सरकार आफ्नो भूमिभित्र, आफ्नो प्रदेश टेरिटोरीभित्र भएको आफ्नो साधन, आफ्नो स्रोत र आफ्नो समस्या पहिचान गरेर प्रदेशमा बसोबास गर्ने सबै नागरिकलाई उन्नत भविष्य बनाउन, समृद्ध बनाउन, सुखी बनाउन के के गर्नुपर्छ त्यो प्रदेशको जिम्मामा हो। त्यो प्रदेश अहिले गर्न तयार छ। प्रदेश उद्योग व्यवसायीहरूलाई अहिले ब्याङ्कको ऋणले अब पुस मसान्त तपाईहरूको मोबाइल सायद कतिको अफ होला, लगातार घन्टी बजेको छ। हामी प्रदेश सरकार व्यवसायीहरूलाई परेको यो अप्ठ्यारोमा उचित प्रकारको सहुलियत ऋण दिन तयार छ। त्यसको लागि बजेटको व्यवस्था गरेका छौँ। हजुरहरूलाई आवश्यक परेको बजेट, ऋण, सहुलियत ब्याज दरमा पाउने व्यवस्था गरेका छौँ। यतातिर हजुरहरूलाई मैले आग्रह गरेँ। दोस्रो कुरा, हामीले यो चितवनलाई कस्तो बनाउने तपाईँ हामीले नै सोच्ने हो। हिजो अघि मित्रले भन्नुभयो 46 भन्दा अगाडिको विकराल स्थितिको म परिकल्पना गर्दिनँ, यहाँ भन्न पनि चाहन्न। 46 पछि के साँच्चै के पनि भएको छैन? छातीमा हात राखेर भनौँ, मेरो आदरणीय दाजु कृष्णलाल दाजु यहीँ हुनुहुन्छ। हिजो 46 अगाडि हामी कुन अवस्थामा थियौँ? बत्ती बाल्ने भनेको नानघाट बजार मात्रै होला, त्यहाँबाट वरपर केही थिएन। म त पहाडको मान्छे, यहाँ तराई झरेर आउँदाखेरि कोदो र मकैको कुरा भन्दा त्यतातिर के हुन्छ र के अवस्था छ र भनेर सोधिन्थ्यो। आज त्यो पहाड, इच्छाकामना लगायतका पहाड पृथ्वी राजमार्ग 23 सालमा गुडेको थियो। त्यो पृथ्वी राजमार्गदेखि बाहेक अन्य गाउँहरूमा कतै बाटो थिएन, घाटो थिएन, बत्ती थिएन। 46 पछिको जुन हामीले सजिलोसित सास फेर्ने व्यवस्था आयो अनि सबै विकास निर्माणहरू भए। करिब करिब 36 वर्षको अवधि, 46बाट 81, आज 36 जस्तो लाग्छ। 52-53 पछि देशले जानेर अथवा नजानेर एउटा गृहयुद्धमा होमिन पर्यो। त्यसले विकास निर्माण समृद्धिको यात्रामा केही अप्ठ्याराहरू आइपरे। त्यसपछि त्यो अप्ठ्याराहरूलाई सच्याउनको लागि अर्को 10 वर्ष हामीले खर्चिनु पर्यो। बाँकी रहेको हामीसँग 16 वर्ष। ल 16 वर्षमा हेर्नुहोस्, शिक्षा क्षेत्र हेर्नुहोस्, स्वास्थ्य क्षेत्र हेर्नुहोस्, तपाईँ उद्योग व्यवसायीहरूको स्थिति हेर्नुहोस्, चितवन के थियो अहिले के भएको छ। जति हुनुपर्ने त्यति भएको छैन, यो म स्वीकार गर्छु। तर यहाँ एउटा भाष्य खडा गरेर केही भएको छैन, केही गरेको छैन, ठुला राजनीतिक दलहरूले केही गरेका छैनन् भन्ने भाष्य यो कदाचित ठिक होइन। यो युवाहरूलाई पलायन बनाउनमा तपाईँ सञ्चारकर्मीहरू, तपाईँ व्यवसायीहरू, हामी समाज परिवर्तनलाई, सकारात्मक परिवर्तनलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता बोकेका मान्छेहरूले अब एउटा लडाइँ फेरि लड्नु छ। त्यो लडाइँ भनेको के भने समृद्ध नेपाल, सुखी नेपाली बनाउन एउटा पुस्ताले त्याग गर्न जरुरी छ। त्यो पुस्ता अरू होइन, हामी हौँ। हामी सबैले, तपाईँ उद्योग व्यवसायीहरू उद्योगमा लाग्नुभएको छ, तपाईँहरू कसिनुहोस्। हाम्रा किसानहरू चितवन हिजोदेखि।
सूर्यदर्शन सहकारी मुद्दामा सरकारी वकिलको जवाफी बहस सकियो। कास्की अदालतबाट आजै थुन्सेक आदेश आउने सम्भावना। अन्तर्राष्ट्रिय समितिमा सभापति यादव र सांसद सुवालबीच चर्काचर्की। आफ्नो असहमतिलाई बेवास्ता गरेको भन्दै सुवालले प्रश्न उठाएपछि भनाभन। अत्याधिक जाडोसँगै चिसो हावा चलेपछि तराई मधेसमा जनजीवन प्रभावित। विद्यालय बन्द, सडक यातायात समेत प्रभावित। नारायणी नदी किनारमा 15 दिने चितवन महोत्सव सुरु। चीन, बङ्गलादेश र पाकिस्तानका व्यवसायीको पनि सहभागिता।
र अन्तर मन्त्रालयहरूले।
अबको पालो खास खास खबर। कोशी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रदेश लगानी सम्मेलन आगामी वैशाखमा गर्ने निर्णय गरेको छ। विराटनगरमा आज बसेको बैठकले प्रदेश लगानी सम्मेलन आगामी वैशाख 18 र 19 गते गर्ने निर्णय गरेको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमाले र माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय कमिटी बैठकको आलोचना गरेका छन्। बैठकको तुलनात्मक दृश्य र प्रविधि हेर्दा ब्रेजनेभ कालको रुसी पार्टीको झल्को बाहिरी रूप समाजवादी भित्री सार नोकरशाही पुँजीवादी भएको उनको भनाइ छ।
बेलायतको मिनी संसद व्हाइट मिनिस्टरमा जनवरी 13मा सम्बोधन गर्न नेपाली कंग्रेसका नेता शेखर कोइराला आज त्यसतर्फ प्रस्थान गरेका छन्। बेलायतको एसिया मामिला हेर्ने विदेश राज्य मन्त्री क्याथराइन वेस्ट र उद्योग व्यापार वाणिज्य मन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा उनी बेलायत गएका हुन्।